सवारी हुनुहुन्छ कि खुट्टै तान्न आउनुपर्छ? बाहिर आउनुहोस्, सम्मान साथ भन्दैछु। नमस्ते त गरिराख्नु पर्दैन होला। बिर्सिनु भयो है ती गरेका बाचाहरू? यी सोझा साझा जनताहरूलाई फसाएर आखिर तपाईँले गर्न खोज्नु भएको के? भोट नपाउँदा चाहिँ बिन्ती छ हजुर, मलाई यो कुर्सीमा राखिदिनुहोस्, म हजुरको सारा सपना पुरा गर्छु। छि, यही हो तपाईँको बाचा कसम? भोट माग्ने बेलामा चाहिँ गाउँ गाउँमा आएर भिख मागेको छ। बिचरा ती वृद्ध बा आमालाई कति आश देखाउनु भयो, कति झुटा आश्वासन देखाउनु भयो। छि, तपाईँ जस्तो नेता यस्तो राम्रो पदमा सुहाएन नेताजी। छिटै कुर्सीबाट निस्किन रहर लाग्या जस्तो छ। खुरुक्क गएर यो एक महिनाभित्र केही विकास गर्नलाई तयार गर्नुहुन्छ कि सारा समाजको अगाडि तपाईँलाई नङ्ग्याएर कालो मोसो लगाएर जुत्ताको माला लगाएर निकालिदिउँ? विचार गर्नुहोस् है नेताजी, एक महिनाको समय दिन्छु, त्यहाँपछि म एक शब्द पनि तपाईँलाई केही बोल्न सक्दिनँ।